स्वतन्त्र।
जाओस् जाओस्।
मैले सुरु गरेँ, यहाँ शीर्षक दिएको छु, देशमा जन्मिएपछि केही गर्नुपर्छ, यो राष्ट्रभाव मैले बोकेको छु सिर्जनामा। 7 शेर छ, केही ढिला होला, माफ गर्नु होला। यो देशको माटो टिपी शिरमा मैले लगाएको छु, यो देशको माटो टिपी शिरमा मैले लाएको छु, यही माटो जोगाउन सिमानामा धाएको छु। यो माटोमा जन्मेपछि भाडा पनि तिर्नु पर्ला, यो माटोमा जन्मेपछि भाडा पनि तिर्नु पर्ला, मेरी आमा जोगाउन रक्षकमा आएको छु, मेरी आमा जोगाउन रक्षकमा आएको छु। राष्ट्रभक्ति प्रेरणाको अति मैले पाइसके, राष्ट्रभक्ति प्रेरणाको अति मैले पाइसके, रक्षक वर्दी लाउँदा कसम मैले खाएको छु, रक्षक वर्दी लाउँदा कसम मैले खाएको छु। चन्द्रसूर्य रातो झन्डा फहराउँदै हिँडेको थिएँ, चन्द्रसूर्य रातो झन्डा फहराउँदै हिँडेको थिएँ, यो देशको राष्ट्रगीत मैदानमा गाएको छु, यो देशको राष्ट्रगीत मैदानमा गाएको छु। यो रगत जोगाउँदै पसिना बगाइसके, यो रगत जोगाउँदै पसिना बगाइसके, धरती माता जोगाउँदा मैले खुसी पाएको छु, धरती माता जोगाउँदा मैले खुसी पाएको छु। मर्न परे मर्छु बरु धरती छुँदै कसम खायौँ, मर्न परे मर्छु बरु धरती छुँदै कसम खायौँ, वीरगति हौला म त देश हाँस्न चाहेको छु, वीरगति हौला म त देश हाँस्न चाहेको छु। स्वदेशमा मात्रै होइन बाहिर नि दिन्छु ज्यान, स्वदेशमा मात्रै होइन बाहिर नि दिन्छु ज्यान, युद्धग्रस्त परदेश शान्ति मैले छाएको छु, युद्धग्रस्त परदेश शान्ति मैले छाएको छु। यही देशको माटो टिपी शिरमा मैले लाएको छु, यही माटो जोगाउन सिमानामा धाएको छु, यही माटो जोगाउन सिमानामा धाएको छु। धन्यवाद। जय नेपाल।
नेपालको जय होस्। एकदमै उत्कृष्ट सिर्जना, देशभक्ति भाव राख्नु भएको थियो, राम्रो भावमा सिर्जना गर्नुभएको छ। चाहे गजल भन्नुहोस्, चाहे आफ्नो हिसाबले जे भन्नुहुन्छ, मैले त गजल नै भन्छु। कति शेरको थियो, अलिकति शेर थप्नु भएको थियो जस्तो लाग्यो, एकदमै उत्कृष्ट लाग्यो, मिठो थियो सिर्जना। अनि मैले त्योभन्दा पनि हजुरको लय र प्लस आवाज मिठो छ सर, यति मैले भने, यसमा मैले आशा र उत्साहित गरेको होइन, प्रत्यक्ष भएर आवाज मिठो छ हजुरको। छन्दमा अथवा भर गजलमा, लय गजलमा गाउँदा एकदमै उत्कृष्ट हुनेछ। अझै पनि हजुरलाई कोसिस पक्कै गर्नुहुनेछ। उत्कृष्ट लाग्यो मलाई आवाज पक्कै हजुरको। धेरै धेरै धन्यवाद। सम्पूर्ण सायद श्रोताहरूलाई लाग्छ होला है, मैले प्रत्यक्ष यसरी आज पहिलोचोटि सायद सुन्न पाएको हुन सक्छु यो लयमा। पुनः पनि धन्यवाद भने माया गर्नुहुन्छ, जोडिनुहुन्छ पक्कै पनि। यसैले कार्यक्रम हाम्रो यहाँसम्म पुगेको छ। हजुरको यो मिठो आवाज र सिर्जनालाई यहाँ मिठा मिठा प्रतिक्रियाहरू देखिरहेको छु। उहाँप्रति केही शब्द राखेर अहिले भने निपत्यमा रहन अनुरोध गर्दछु म।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। यहाँ परदेशमा रहेर पनि नेपाली भाषा साहित्यलाई अति माया गर्नुहुन्थ्यो, अहिले स्वदेशमै आउनु भएको छ र यहाँको कार्यक्रम सञ्चालकमा म बेला बेला जोडिने गर्थेँ, अरू अरू सिर्जना ल्याएको थिएँ। आज मैले चारु लिएर आएँ, पहिलोपटक सुन्न पाएँ भन्नुभयो, धन्यवाद छ। जसले मेरो चारुप्रति प्रतिक्रिया दिनुभएको छ सबैलाई आभार कृतज्ञ व्यक्त गर्दै म यस कार्यक्रमबाट बिदा हुन अनुमति चाहन्छु। जय साहित्य, शुभरात्रि, जय नेपाल।
जय साहित्य, शुभरात्रि। अहिलेलाई धेरै धेरै धन्यवाद उहाँलाई।